साहित्य संगीतको मोहलाई जनमानसम्म पुर्याउन विभिन्न संघ संस्थाहरु स्थापित भएका छन्। धरानमा संगीतसँग साहित्य समायोजन गरेर प्रस्तुत गर्ने जमर्को आयोजक नझरेका फूलहरूले गरेको छ। धरान संगीत प्रतिष्ठानको सभाहलमा आयोजित कार्यक्रममा पुरन याख्खाको पलेटीमा नझरेका फूलहरू नामक कार्यक्रम गरिएको थियो। धरानमा आयोजना गरिएको विमोचन कार्यक्रमलाई धरान संगीत प्रतिष्ठानले सहकार्य गरेको छ। संगीतसँग साहित्य समायोजन गरिएर याख्खाको सृजनालाई दर्शक मात्र प्रस्तुत गरिएको थियो। 2048 सालदेखि 2059 सालसम्म नझरेका फूलहरू नामक साहित्य संग्रहमा समावेश छन्। 30 वर्षको अवधिमा सृजना भएको यो संग्रह लामो समयसम्म प्रकाशित गर्न नसक्नु परिस्थिति भएको साहित्यकार पुरन याख्खाले बताउनुभयो।
परिस्थितिले हामीलाई दास बनाउँदो रहेछ। यो 48 सालदेखि मैले 59 सालसम्म लेखेको कविताहरू यो गर्भभित्र सङ्ग्रहमा छ। त्यस पछाडिका रचनाहरू त मेरो अझै फेरि त्यो अर्कै गर्भमा छ। यो गर्भभित्रलाई बाहिर ल्याउनको लागि पनि 30 वर्ष लागेछ र मैले यो विमोचनमा भनेको पनि थिएँ। यो विमोचनको कार्यक्रममा यति लामो गर्भ बोक्न सक्ने एउटा प्राणी यो अचम्मको प्राणी भयो, यस्तो पनि हुँदो रहेछ। त यो परिस्थितिको दास भन्ने चाहिँ तपाईँ हामी नै हो।
यसमा जीवनमा मेल खाने कुराहरू अहिलेका विषम परिस्थितिका विषयमा समावेश गरिएको साहित्यलाई समावेश गरिएको कुराहरू समावेश गरिएको सर्जक याख्खा बताउनुहुन्छ।